ल अगाडि अगाडि बढिरहेको छौँ हामी पनि। हौ हो ल मैले तपाईँलाई लिएँ है, क्याप्चर गरिदिएँ। ल
यस्तो छ त।
ल आउनुहोस्। ल ल उहाँ चाहिँ मेरो नयाँ साथी है। ल
हेलो हेलो, हामी चाहिँ भर्खर यहाँ मुस्ताङ आएपछि साथी बन्या हो, चिनजान हो।
चिनजान भएको। ल म दाङदेखि, उहाँ बनेपादेखि। ल अहिले मैले भेट भयो भने फलो सलो गर्नुपर्छ।
ल दाइ जाउँ ल, परिहाल्यो नि।
ल ल अगाडि अगाडि बढ्ने सिधै यहाँ छैन 22-23 सय गएछ।
कति छ दाइ तपाईँको सब्सक्राइबर?
म त खासै गर्दिनँ, टाइमै हुँदैन मलाई,
भ्यूहरू कति के कस्तो आउँछ दाइ तपाईँकोमा?
केही आउँदैन, रमाइलोको लागि मात्रै।
आउँदैन? मेरो जस्तै त रहेछ।
ए सरी है। ल अगाडि अगाडि बढिरहेको छौँ। तपाईँको त राम्रो आउँछ होला नि,
सब्सक्राइबर चाहिँ छ दाइ मेरोमा है।
मेरो पनि छैन।
के छ अरे? दाइ पनि युट्युबर हो नि त। हाम्रो अहिले त्यहाँ
युट्युबर त होइन, यसो आएको बेला खिचिने हालिदिने हो क्या, सम्झना बिर्सना। ल ल माइर ल राइट, हामी त ल स्टप माथि चढ्ने। त्यो घोडा जाने बाटो होला है त्यो,
त्यो घोडा जाने ट्र्याक हो नि त।
घोडाको लागि रुट, यो हाम्रो रुट, मान्छेको रुट। तपाईँहरू अप्पर जानु भएन नि?
अप्पर त गएको छैन दाइ, अप्पर जाने प्लान चाहिँ
अब क्यान्सल भयो तपाईँहरूको। हामी हिजो नझरेको भए फसिहाल्दो रहेछौँ। त्यहाँ दुई तिन ठाउँ यस्तो छ कि तपाईँको
म जस्तो
हिलो मात्र, माटो मात्र, धुलो मात्र छ, त्यो धुलो पानी जम्यो भने गाडी चढ्दैन क्या, हिलो भयो भने।
त्यो ठाउँमा दाइ।
अँ दाइ सबैले गाडी अप्ठ्यारो ठाउँमा हालेर आउँछ नि, अप्परको त्यही ठाउँ हो।
हजुर हजुर,
फेरि मर्न थाल्यो।
आँखा त दाइ हेर्नै नसकिने भयो त है सेतोले।
अँ अलिक घाम लाग्यो भने आँखै जान्छु किन। ल हाम्रो केटाहरूले चाहिँ के बनाइरहेको छ उहाँ। ल
स्नोम्यान स्नोम्यान अनि
ल
ल उहाँले स्नोको एउटा हाउस बनाउनु भयो कि टावर बनाउनु भयो।
म त लागेँ माथितिर।
यतापट्टि पानी नबग्नु, यतापट्टि बग्नुको
टोपी लगाएको राम्रो।
केही कारण होला।
हिँडेर हामी पुग्यो नि त।
झर्ने मान्छे कम छ होइन त। म त प्रत्यक्ष प्रसारणमा गएँ यार बुद्ध टिभीमा।
ल
मेरो म आफ्नो लागेको छु, मेरो अब चार्ज
ल जानुहोस्, ल
बनाउने।
जानु जानु। ल यहाँ चाहिँ एकजना व्यक्ति भेटिनुपर्छ, मलाई भिडियो खिच्दै भन्नुहुन्छ, चिन्नु नजान्नु घचेटी माग्नु भने यही ल। ल ल 1 2 3 ल। भक्तालोरको लाइन पुरै जाने पनि त्यस्तै आउने पनि त्यस्तै छ है लाइन। ल पुरै ल अप्ठ्यारो छ बाटो, कति त चिप्लेला र झन् लोटेला भन्ने जस्तो लाग्यो क्या। ल दर्शनावती विश्राम स्थल, विश्राम गर्ने ठाउँ रहेछ है यो चाहिँ। ल ल कृपया ध्यान दिनुहोला, तपाईँ पवित्र धार्मिक स्थल मुक्तिनाथ परिसर हुनुहुन्छ, कृपया बोतल प्लास्टिकहरू यिनीहरू केही फोहोर नगरिदिनु होला। ल जाम जाम। ल फेरि फोटोसुट भइरहेछ यहाँ चाहिँ, विश्राम स्थल, विश्राम गर्दै जाने। ल फेरि साथीहरूले अहिले त बाक्लो हिउँ पर्न थाल्यो यार, अब त झन् धेरै हिउँ पर्दैछ पुरै बाक्लो। अब करिब करिब हामी आइसक्यौँ। गोविन्द त्यही माथि हो, त्यहीँ हो अब। ल
गेट भयो, मेन गेट त्यहाँबाट यहाँ थियो होला।
ल
त्यही त।
होइन, यहाँ झर्ना त सकियो, अब गाडीसम्म
ल
गाह्रो भयो। ल ल त्यो अब यस्तो जाडो ठाउँमा बस्नु
बुवा कहाँ हुनुहुन्छ त? बुवा घर आइसक्नुभयो कि नेपालमा?
अनि
त्यही त, घुम्न आएको बेलामा आनन्दले घुम्नुपर्छ क्या, फेरि आउने हुन्न। यो हेर न, हामीले ढिला गऱ्यौँ एक दिन, खेल्न पाइयो
अझै गेट पो हो त।
आनन्दले। तर हामी पोखरा नगएर आउने भइयो, पलान छोड्यो। भोलि साँझ रातिसम्म भए नि घर आइहाल्छ नि।
एकछिन भिडियो बनाउँछौँ हामी यता चाहिँ। ल सुकाउँछु। ल जता हेऱ्यो बरफ, नेपालको झन्डा। गेटमा आइपुगिन्छ अलिक हामी। त्यहाँ बुद्धको मूर्ति।
पकाउन मलाई बस्नु न, इटरीमा यस्तै हो, पर्दैन त।
हाम्रो बाटो हिउँको कुरा होइन क्या, मान्छेको ज्यानको कुरा हो।
तिम्रो ज्यान बचे भएन।
ल रमाइलो छ गाइज, हामी यसमा खेल्छौँ एकछिन अब।
खेल्दैछौँ।
ल यो खेल्दैछौँ।
कति मान्ने?
ल उफ यो सूर्य। ल पहाडै पहाड हिउँ
सोली तपाईँ क्यामेरा अन छ?
अन छ। ल गाइज ल ल सिसा पुछौँ त यार। ल हामी फाइनली गेटमा पुग्नु लाग्यौँ है। एकछिन हिउँ खेल्यो, रमाइलो भयो। अब माथि गेटतिर पुगिन्छ। ल
12 बजी बन्द हुन्छ अरे नि, 12 बजी बन्द हुन्छ अरे।
थाहा भएन त भयो।
कति बज्यो?
अहिले कति बज्यो? 11:49 भएछ। नेपालको झन्डा। ल ल
बिहानदेखि लाग्यो।
यात्राको क्रममा
11 बजी।
यहाँ बस्ने पेटी हो। यहाँ पनि पानी परेर बरफ परेर आइरहन्छ। म अगाडि बिस्तारै बढ्छु। ल फाइनली गेटमा आइपुग्यो, माथिको गेटमा।
अझै उतै आज यता मुक्तिनाथै आउने हो।
ल मन्दिर यता चाहिँ साम्बा गुम्बा बस्यो। ल साथीहरू चाहिँ त्यहाँ रेस्ट गरिरहनु भएको छ पुरै।
सोलीले भने जस्तो खुट्टा ताता भइगयो। खाउँला जे खाए पनि पहिला मन्दिरमा पूजा गर्नुपर्छ।
चिनीलाई त युरिक एसिड भएको होइन र।
हेलो हेलो ल भाइहरू ल
चिसो छ है, चिसो छ, जाडो छ।
ल ल
ए छिटो हिँड के।
यहाँ चाहिँ ओभर बाक्लो हिउँ परेछ यार पेटीमा।
म हिजो आउँदै डर लाग्यो आमा।
यहाँ चाहिँ भारी हिउँ रहेछ नि, अलि बढी परेको छ।
ल फाइनली हामी चाहिँ मन्दिरमा पुग्न थाल्यौँ। अब हाम्रो हुनेछ पूजापाठ। अब 12 बजीभन्दा अगाडि पुग्नु पर्छ। ल
उता पिच हो, पिच हो दाइ, के अरे
हेलो भाइ, हेलो।
गइसक्यो अघि।
यहाँ त ओभर परेछ यार। यहाँ स्नोफल अलि हिउँ चाहिँ बढी छ, बढी। ए कोही बन्दर त्यहाँ पानी बगेको छ हौ। Sir sir sir. गर्मी पो भयो यार, थ्याट गर्मी भयो अहिले त। हो ज्वालामाई गोम्पा भन्ने यता रहेछ।
तल जानु झन् गाह्रो हुन्छ।
तातो चिसो पानी आगो सब व्यवस्था रहेछ। आउनुपर्छ, दर्शन गर्नुपर्छ। अब यहाँ चिप्लो धेरै छ है, अलिक ख्याल गरेर हिँड्नुपर्छ यस्तोमा। फाइनली हामी मन्दिरमा आइपुग्यौँ। ल ल finally we are here in Muktinath temple. Wow, माथिबाट पानी बगेछ। हामी चाहिँ पूजापाठ गर्छौँ यहाँ, अनि फोटोसोटोहरू दिन्छौँ। कपडा ल्याए त नुहाउने भइहाल्थ्यो नि यार, गाह्रो छ गाह्रो। ल हामीले त अब कपडा ल्याएनौँ, हामी चाहिँ उयो गर्छौँ, दगुर्छौँ मात्रै।
नौनी सकिएन भने नयाँ मान्छेलाई थुनी।
ल यता भिडियो बनाउनु त म, ल पानी
जय शम्भु, जय होस्, जय होस् श्रीमान नारायणम, जय होस्।
ल एकछिन बन्द गरौँ। ल नुहाउनलाई रेडी हुँदैछु है। ल सोली पक्र्नुहोस् भिडियो। म एकछिन अब नुहाउनलाई रेडी हुँदैछु। ल बन्द गरिदिनु अब ट्याक्क अब नुहाएको बेला। म नुहाउन जाँदैछु है।
छोडिहालौँला।
खै कता हो?
थोरै गर्नुपर्छ।
आउनु ल guys, take risks, high mountain dew.
ल फाइनल सक्सेस।
अझै दुई ठाउँ छ, दुई ठाउँ, दुई ठाउँ छ।
सिधै हिँड्यो।
डुब्दै डुब्नु त राम्रोसँग डुब्नु डुब्नु।
नुहाइसकेपछि ल एउटा ब्लक फेरि लास्टै हिउँ बाक्लो पर्न थालिसक्यो यार।
खै त्यो खै त्यो खै त तलको ल्याउ, खै त तल खै भनेको।
टोपीमा
हामी पूजा गर्न जान्छौँ अब।
दिएँ त माखा।
यहाँ मैले पछाडि राख्दैछु है। खोले तपाईँ कपडा लाउँदैन, हामी पूजा गर्न गयौँ है।
जानु जानु जानु।
सकिन्छ? ल जाम जाम कमल सोली जाम अब।
होइन यहाँ सोल्टी बस्नु त। ए।
कहाँ यिनले पनि पूजा गर्छन्, जाऊँ ल। हामी पूजापाठ गरेर फर्किन्छौँ ल एकछिन।
जय श्रीमन नारायण।
ल मन्दिरबाट हामी झरिसकेका छौँ है। आइया बहुत भयो जमिसक्यो लास्टै। अहिले झन् धेरै बाक्लो हिउँ पर्न थालिसक्यो। हामी झऱ्यौँ, अब हामी तपाईँलाई सिधै होटलबाट भेट्नेछौँ। चिप्लो भइसक्यो यार, लास्टै चिप्लो भइसक्यो। अब गाह्रो छ। ल झन् धेरै हिउँ पऱ्यो यार। बिस्तारै ल्याउनु छ एउटा टोकामा पकाउँछु। ल अब हामी होटलमा गएर भेट्नेछौँ यार। ल।